र आज विशेष गरेर मैले एउटा सिरिज अस्तिदेखि प्रचार गरिरहेको छु। तपाईँहरूलाई थाहा छ भनेदेखि I been preaching on the greatness of God. परमेश्वरको महानताको बारेमा मैले मनन गरिरहेको छु आफै व्यक्तिगत रूपमा अनि प्रचार गरिरहेको छु। योभन्दा अगाडि तीनवटा एपिसोड, तीनवटा पाठ मैले तीन भाग भनिसकेको छु। आज हामी चौथो भागमा छौँ। I have been preaching on the greatness of God and today is part 4. आज चौथो भाग हो अनि आज चाहिँ हामी परमेश्वरको महानताको बारेमा के शीर्षक राखेर प्रचार गर्छौँ भने Jesus is the life and the resurrection. येशू चाहिँ जीवन हुनुहुन्छ अनि पुनरुत्थान हुनुहुन्छ। Gospel of John chapter 11 verse 25. यूहन्नाको पुस्तक 11 अध्यायको 25 पदमा चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभयो, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्नेछ। Gospel of John chapter 11 verse 25. Jesus said, I am the life and the resurrection. If anyone believes in me and dies, he shall rise again to life. येशू आफैले भन्नुभयो, येशूले धेरै कुराहरू म हुँ, म हुँ भनेर दाबी गर्नुभयो, तर एउटा कुरा येशूले म हुँ भनेर दाबी गर्नुभएको कुरा चाहिँ म जीवन हुँ अनि म पुनरुत्थान हुँ। I am the life and the resurrection. Jesus made many, many claims, but one of those claims is that he said, I am the life and I am the resurrection. What does that mean? त्यसको अर्थ के हो? त्यसको अर्थ यो हो कि येशूमाथि मृत्युको राज छैन, येशूमाथि मृत्युको राज्य छैन। There is no any authority of death over Jesus Christ, but instead Jesus Christ is master over the death because he conquered the death. येशूले चाहिँ मृत्युलाई पराजित गर्नुभयो र येशू चाहिँ मृत्युको पनि स्वामी हुनुहुन्छ, मृत्युको पनि मालिक हुनुहुन्छ। Jesus is the master over death. येशूको नाउँ नै त्यो हो। पुनरुत्थान भनेको के हो? To come back to life. फेरि पनि जीवनमा फर्केर आउनुलाई पुनरुत्थान भनिन्छ। प्रभु येशू ख्रीष्ट शुक्रबारको दिन, हिजो अस्तिको दिन जसलाई हामी गुड फ्राइडे भन्छौँ, मर्नुभयो। अनि येशू ख्रीष्ट मर्नु हुँदाखेरि चाहिँ उहाँ के भएर चाहिँ त्यतिकै के पो अरे मरेर बस्नु भएको थिएन। मैले मेरो नानीलाई हिजो जोएलाई भन्दै थिएँ, जोएलाई थाहा छ गुड फ्राइडेमा के भयो भन्दा Jesus died. But what happened on Saturday? Yesterday was Saturday. And I asked him what happened on Saturday. अनि जोएलले भने Jesus is in the tomb. येशू चिहानमा हुनुहुन्छ, which is right उसको सोचाइमा। तर मैले उसलाई के सिकाएँ भने no, Jesus went to the hell to preach the good news to those who were in the hell. पत्रुसको किताबमा लेखेको छ येशू मरेर बस्नु भएको थिएन, येशू मुर्दा भएर चाहिँ बस्नु भएको थिएन उहाँ चिहानमा, तर उहाँ जिउँदै हुनुहुन्थ्यो। उहाँ त नरकमा गएर अगाडि मर्ने, नुहाको समयमा मर्ने आत्माहरूलाई उहाँले छुटकाराको प्रचार गर्नुभएको छ। Jesus actually never died. उहाँ त परमेश्वर हुनुहुन्छ, उहाँ मर्नै सक्नुहुन्न। र येशूले काम गरिरहनु भएको थियो, जुन कामको लागि उहाँ मर्नु भएको थियो त्यही काम उहाँले गरिरहनु भएको थियो। अनि आज आइतबारको दिन चाहिँ उहाँ फेरि पनि जीवनमा फर्केर आउनु भएको छ। र मैले हेर्दै थिएँ, आज म तीनवटा भागमा वचन भन्दैछु। पहिलो भागमा चाहिँ के भने God raised many people from the dead in the Bible, in the Old Testament and in the New Testament. पहिलो भागमा चाहिँ परमेश्वरले मरेका मुर्दाहरूलाई पुरानो करारमा नयाँ करारमा जीवित पार्नुभयो। दोस्रो भागमा चाहिँ म के कुरा गर्नेछु भने He himself rose from the dead. उहाँ आफै पनि मृत्युबाट बौरी उठ्नुभयो। अनि तेस्रो कुरो चाहिँ He will raise us into glorious lives. उहाँले तपाईँ र मलाई पनि जीवित पार्नुहुनेछ महिमित जीवनको लागि, अनन्त जीवनको लागि, आत्मिक जीवनको लागि। तपाईँ र मलाई पनि उहाँले मुर्दाबाट बौरी उठाउनु हुनेछ। यो तीनटा भागलाई हामी छोटकरीमा आज मनन गर्नेछौँ। मैले तपाईँहरूको समक्षमा सबै वचन चाहिँ पढ्न सक्दिनँ, तर म बयान मात्रै गर्नेछु। God raised many people from the dead in the Bible. बाइबलमा परमेश्वरले धेरै मरेका मुर्दाहरूलाई बौरी उठाउनु भयो। मैले हिजो चेक गर्दै थिएँ र जम्मा 10वटा खण्ड छ बाइबलमा। There are total of 10 texts in the Bible that describes God raising the dead people.
परमेश्वरले मरेका मुर्दाहरूलाई बौरी उठाउनु भएको 10वटा खण्डहरू छ। 10वटा मध्येमा एउटा चाहिँ येशू आफै बौरी उठ्नु भएको खण्ड पनि छ। त्यसको मतलब येशूको बौरी उठाइ बाहेक 10वटा अरू खण्डहरू परमेश्वरले मरेका मुर्दाहरूलाई बौरी उठाउनु भएको बारेमा लेखेको छ। तर म एउटा एउटा तपाईँहरूलाई वचन दिन चाहन्छु, तपाईँले लेख्न सक्नुहुन्छ। If you want to write, you can write, because we cannot read them all. First Kings chapter 17 verses 17 through 22. पहिलो राजा 17 अध्यायको 17 देखि 22 पदसम्म। एलिया अगमवक्ताले सारपतको विधवाको छोरालाई बौरी उठाउनु भयो। एलिया सारपतको विधवाको घरमा जानुभएको थियो, त्यहाँ बस्नु भएको थियो। अनि धेरै अनिकाल थियो, खानेकुरा थिएन। सारपतको विधवाले एलियालाई खानेकुरा दियो। तर के थाहा पाइयो भनेदेखि त्यो सारपतको विधवाको छोरा मर्यो। अनि मरेपछि सारपतको विधवाले चाहिँ एलियालाई एकदमै नराम्रो भने, तिमी किन यहाँ आयो, तिमीले गर्दा मेरो छोरा मर्यो। अनि एलिया एकदमै दुखित भएर परमेश्वरसँग प्रार्थना गरे, पुकार गरे। अनि परमेश्वरले सारपतको विधवाको छोरालाई बौरी उठाउनु भयो, फेरि जीवन दिनुभयो। Number 2, Second Kings chapter 4 verses 32 through 35. दोस्रो राजा 4 अध्यायको 32 पददेखि 35 पदसम्म। Elisha raised the son of Shunammite woman from the dead. सुनम्मी भन्ने एउटा ठाउँको नाम हो। त्यहाँ पनि एउटा स्त्री थियो अनि उसको कोही पनि थिएन, उसको एउटै मात्रै छोरा थियो। त्यो स्त्रीको छोरा चाहिँ एलिसाको प्रार्थनाले गर्दा जन्मेको थियो, किनकि उसको कोही पनि थिएन। किनकि उसले एलिसालाई राम्रो गर्यो, एलिसालाई बस्ने ठाउँ दियो। अनि एलिसाको प्रार्थनाद्वारा चाहिँ उसको छोरो जन्मेको थियो। तर त्यो छोरो जन्म एक दिन अचानक मर्यो। अनि मरेपछि उसले एलिसाको घरमा गएर एलिसालाई बिन्ती गरे, पुकार गरे, मेरो घरमा आइदिनुहोस् र मेरो छोराको लागि प्रार्थना गरिदिनुहोस् भनेर धेरै बिन्ती गरेपछि एलिसा उसको घरमा आयो। अनि एलिसा अगमवक्ताले प्रार्थना गरिदिएपछि सुनमीको स्त्रीको छोरा पनि बौरी उठेको कुरा हामी दोस्रो राजा 4 अध्यायमा पाउन सक्छौँ। तेस्रो खण्ड, Second Kings chapter 13 verses 20 and 21. दोस्रो राजा 13 अध्यायको 20 पद र 21 पद। A man was raised from the dead when his body touched Elisha's bones. Elisha अगमवक्ता मर्यो। एलिसा अगमवक्ता मरेपछि त्यहाँनिर एउटा ठाउँमा उसको, एउटा चिहानमा उसको शरीर राखियो। अनि त्यहाँनिर चाहिँ इजरायलीहरूले एकजना मरेको मानिसलाई गाड्नको लागि लगेका थिए, तर त्यहाँ लुटेराहरू आएको कारणले गर्दाखेरि, चोर गुन्डाहरू आएको कारणले गर्दाखेरि उनीहरूले त्यो लासलाई गाड्न सकेन। अनि त्यो फ्याँकिदिए, एलिसाको लासको छेउमा नै उनीहरूले फ्याँकिदिए। अथवा उनीहरूले फ्याँकिदिँदाखेरि एलिसाको चिहानको छेउमा पुगेछ। अनि एलिसाको बोन्सलाई, हड्डीहरूलाई छुन साथ त्यो लास चाहिँ, त्यो मरेको मुर्दा चाहिँ के भएछ, जिउँदो भयो भनेर लेखिएको छ। यति महान काम, एलिसा जो मरिसकेका परमेश्वरको अगमवक्ता थिए, उसको हड्डीलाई छुँदा मात्रै पनि एउटा मरेको मुर्दा जीवित भएको छ, जसको अर्थ फेरि पनि यो हुन्छ कि हाम्रा परमेश्वर चाहिँ महान परमेश्वर हुनुहुन्छ, जिउँदो परमेश्वर हुनुहुन्छ र उहाँ नै सत्य परमेश्वर हुनुहुन्छ। अब हामी हेरौँ नयाँ करारमा Gospel of Luke chapter 7 verses 11 through 15. लुका 7 अध्यायको 11 पददेखि 15 पदसम्म। Jesus raised the son of the widow of Nain from the dead. नैन भन्ने एउटा सहरको विधवाको छोरा मरेका थियो, जसलाई प्रभु येशू ख्रीष्टले जीवित पार्नुभयो। अर्को खण्ड छ Gospel of Luke chapter 8 verses 41 through 55. लुका 8 को 41 देखि 55 सम्म। Jesus raised the daughter of Jairus from the dead. याइरसको छोरीलाई प्रभु येशू ख्रीष्टले जीवित पार्नु भएको घटना हामी देख्न पाउन सक्छौँ। यो घटनामा येशूले मात्रै पत्रुस, याकुब र यूहन्नालाई कोठाभित्र लगेर याइरसको छोराको लागि प्रार्थना गर्नुभएको थियो, छोरीको लागि, डटर अफ जाइरस, याइरसको छोरीलाई प्रभु येशू ख्रीष्टले जीवित पार्नुभयो। अनि अर्को एकदमै popular passage in the Bible, Jesus raised Lazarus from the dead. Gospel of John chapter 11 verses 1 through 44. कमसेकम यूहन्ना 11 अध्याय पुरै नै लाजरसको बौरी उठाएको बारेमा हामी देख्न सक्छौँ। Jesus raised the Lazarus from the dead in Gospel of John chapter 11. Matthew 27 को 50 देखि 53 सम्म प्रभु येशू ख्रीष्ट मर्नु भएको क्षणमा, प्रभु येशू ख्रीष्ट मर्नु भएको घडीमा मरेका मुर्दाहरू धेरैको चिहान उघारियो अनि तिनीहरू बौरी उठे भनेर लेखिएको छ। जुन दिन येशू मर्नुभयो त्यतिखेर धेरै मानिसहरूको पुनरुत्थान भयो, चिहानहरू उघारियो, त्यहाँनिर भुइँचलहरू गयो, त्यहाँनिर एकदमै ठुलो चिन्हहरू भयो अनि चिहानहरू उघारियो अनि मानिस मरेका मुर्दाहरू चाहिँ बौरी उठ्यो। जुन दिन प्रभु येशू ख्रीष्ट मर्नुभयो है, at the moment Jesus died, the graves are opened and many dead came back to life. That's written in Matthew chapter 27 verse 50 through 53. Matthew 27 अध्याय 50 पददेखि 53 पदसम्म। Matthew chapter 27 verses 50 through 53. यसको मतलब बाइबलमा 10वटा मात्रै मानिस मरेको मानिस मुर्दा भयो चाहिँ होइन, धेरै मानिसहरू मरेकोबाट मुर्दा भएको, सरी बौरी उठेको घटना हामी देख्न पाउन सक्छौँ। अब प्रभु येशू ख्रीष्टको पालो सकियो, अब प्रेरितहरूको पालो आयो। पत्रुसले अनि पावलले पनि एक एकजना मानिसहरूलाई बौरी उठाउनु भएको छ। Acts chapter 9 verses 36 through 41. प्रेरित 9 को 36 देखि 41 सम्म। Peter raised Dorcas from the dead. पत्रुसले दोर्कास भन्ने तबितालाई जीवित पार्नुभयो। तबिता भन्ने दोर्कास जो एकदमै राम्री स्त्री थिए, राम्री भन्नाले राम्रो काम गर्ने, दानहरू दिने काम, दुखी गरिबहरूको सेवा गर्ने काम गर्दथे, उनी मरी। अनि पत्रुसले उनको लागि प्रार्थना गरे अनि दोर्कास भन्ने तबिता जीवित भए। अनि पावलले पनि युटिकसलाई जीवित पारेको घटना हामी Acts chapter 20 verse 9 and 10, प्रेरित 20 अध्यायको 9 र 10 पद। Eutychus was raised from the dead by Paul. पावलले पनि युटिकस जो चाहिँ 3 तलाबाट खसेर मरेका थिए तिनलाई पावलले प्रार्थना गरे अनि जीवित पारे। र यसरी हामी बाइबलमा मरिसकेका मुर्दाहरूलाई परमेश्वरले, प्रभु येशू ख्रीष्टले पुरानो करारमा, नयाँ करारमा अनि उहाँका प्रेरितहरूले, पत्रुसले, पावलले प्रार्थनाद्वारा मरेका मुर्दाहरूलाई जीवित बनाएका हामी देख्न सक्छौँ। त्यसको मतलब उहाँ साँचो परमेश्वर हुनुहुन्छ, उहाँ नै महान परमेश्वर हुनुहुन्छ। He is the living God, He is the true God, and He is the great God because He raised many people from the dead. हामी आफैले विचार गरौँ, कुन चाहिँ मानिस मरेर फेरि पनि फर्केर आउन सक्छ? को मानिस त्यस्तो छ? There is no one. कोही पनि छैन, कसैले सक्दैन पनि। कोही यदि कसैले सक्छ भने ऊ परमेश्वर हुन्छ अनि यो परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ। अनि मरेको मानिसलाई जीवित पार्नु पनि कसले सक्छ होला? Who can raise the dead people? No one can. Only God can. कसले चाहिँ मरेको मानिसलाई जीवित पार्न सक्छ? कसैले पनि सक्दैन, परमेश्वरले मात्रै सक्नुहुन्छ। त्यसै कारण हाम्रो परमेश्वर चाहिँ महान परमेश्वर, जिउँदो परमेश्वर, साँचो परमेश्वर, सत्य परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ महान हुनुहुन्छ। उहाँ महानहरूका पनि महान हुनुहुन्छ, किनकि उहाँले धेरै मुर्दाहरूलाई बौरी उठाउनु भएको छ, जीवन दिनुभएको छ। त्यो काम कुनै पनि मानिसले, कुनै पनि महान पुरुषले गर्न सक्दैन, मात्रै साँचो परमेश्वर, जिउँदो परमेश्वरले गर्न सक्नुहुन्छ। अब हामी दोस्रो खण्डलाई हेर्नु, जो चाहिँ इस्टर सन्डेको बारेमा हो। Jesus himself rose from the dead. यो वचन पढ्ने मसँग समय छैन। येशूको बौरी उठाइको बारेमा मत्ती 28 अध्यायमा, मर्कुस 16 अध्यायमा, लुका 24 अध्यायमा हामी स्पष्टसँग वर्णन देख्न सक्छौँ। Matthew 28, Mark 16, Luke 24 describes the resurrection incident of Jesus Christ. र यी सुसमाचारको पुस्तकहरूले प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको भनेर बयान गर्दछ। It's a historical fact, इतिहासमा घटेको घटना हो र यो हिस्ट्री हो, मतलब इतिहासमा लेखेको घटना हो। सुसमाचारको पुस्तकमा लेखेको कुरा चाहिँ इतिहासमा लेखेको कुरा हो। येशू चाहिँ वास्तवमा संसारमा नै उहाँ मर्न भनेर आउनु भएको थियो, मृत्युलाई जित्न भनेर आउनु भएको थियो। येशूलाई रोमी सिपाहीहरूले, यहुदीहरूले अचानक मारेका होइनन्। येशू त यो एउटा उद्देश्य लिएर संसारमा आउनु भएको।
पापी मानिसहरूको प्रायश्चितको बलिदान बन्नको निम्ति, तपाईँ र मेरो निम्ति क्रुसमा मर्नको निम्ति, हाम्रो पापको मोल, छुटकाराको मोल तिर्नको निम्ति उहाँ संसारमा आउनुभएको। मर्कुस 10:45 ले भन्छ, Mark 10:45, Jesus came with a mission, that is to give his life as a ransom for many. मर्कुस 10:45 ले भन्छ, येशू संसारमा यो उद्देश्यले आउनुभयो कि उहाँले आफ्नो प्राण छुटकाराको मोलको निम्ति, पापी मानिसहरूको उद्धार र मुक्तिको निम्ति आफ्नो प्राणलाई अर्पण गर्न भनेर नै उहाँ संसारमा आउनु भएको हो। Gospel of John chapter 10 verse 17 and 18. यूहन्नाको सुसमाचार 10:17 र 18 पदले भन्छ, पिताले मलाई यसै कारण प्रेम गर्नुहुन्छ किनकि म आफ्नो प्राण फेरि फिर्ता लिने हेतुले अर्पण गर्छु। येशूले भन्नुभयो, म मेरो प्राण फेरि पनि फिर्ता लिने हेतुले अर्पण गर्छु, किनकि म मेरो जीवनलाई फेरि फिर्ता वापस लिएर पनि आउनेछु, अर्थात् म मृत्युलाई जितेर फेरि बौरी पनि उठ्नेछु। 18 पदले भन्छ, कसैले मबाट मेरो प्राण लिन सक्दैन, न रोमी सिपाहीहरूले न यहुदी विरोधीहरूले नै येशूको प्राणलाई लिन सक्थ्यो। कुनै पनि संसारको बलले, ताकतहरूले, no any forces of the world can take away the life of Jesus Christ. येशूको प्राणलाई कुनै पनि संसारको बल ताकतले लिन सक्दैन। तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्दछु। But Jesus was willing to sacrifice. मानिसको पापको प्रायश्चितको लागि चाहिँ एउटा व्यक्ति सक्षम हुनुपर्छ अनि उपलब्ध हुनुपर्छ, एबल एन्ड अभाइलेबल हुनुपर्छ। And Jesus was able and available. येशू चाहिँ सक्षम हुनुहुन्थ्यो अनि उहाँ इच्छुक पनि हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्छ, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्दछु। आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ अनि फेरि लिने अधिकार पनि मसित छ। I have the authority to give up my life and to take my life back. मेरो जीवनलाई दिने अनि लिने अधिकार मसँग छ, येशू आफैले भन्नुहुन्छ। त्यसकारण येशूको जीवन चाहिँ कसैले जबरजस्ती क्रुसमा टाँगेर मारेको होइन। येशू चाहिँ त्यो गर्नको निम्ति संसारमा आउनु भएको हो। अनि कलस्सी 2:14 र 15 पनि एकदमै मनपर्ने वचन हो मलाई, म त्यो पनि पढ्न चाहन्छु। Colossians 2:14 and 15, तपाईँले आफ्नो बाइबल हेर्न सक्नुहुन्छ। र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो। जब प्रभु येशू ख्रीष्टलाई रोमी सिपाहीहरूले, यहुदीहरूले कलवरीको क्रुसमा काँटी ठोके, तिनीहरू धेरै रमाए, खुसी भए। तिनीहरूले सोचेको थिए, प्रभु येशू ख्रीष्टलाई हामीले क्रुसमा काँटी ठोकिदियौँ भनेर सोचिरहेका थिए। तर दुष्टलाई यो कुरो थाहा थिएन कि दुष्टलाई उल्टै प्रभु येशू ख्रीष्टले चाहिँ कलवरीको क्रुसमा त्यसको दुईटा कुरा बताएको, त्यसको तमसुक अनि त्यसका सबै कानुनी दाबीहरूलाई चाहिँ रद्द गर्नुभयो। क्रुसमा काँटी ठोकेर उहाँले रद्द गरिदिनु भयो। त्यसको मतलब के हो? तमसुक भनेको legal documents that was against us. हाम्रो विरुद्धमा चाहिँ एउटा कानुनी कागज थियो। We were having legal indebtedness. Legal indebtedness भनेको चाहिँ कानुनी ऋण तपाईँ र मलाई लागेको थियो। दुईटा कुरा, एउटा चाहिँ तमसुक भनेको लिगल डकुमेन्ट्स, अर्को चाहिँ कानुनी दाबीहरू भनेको चाहिँ लिगल क्रिमिनल चार्जेस। तपाईँ र मलाई अपराधीको चाहिँ दाबीहरू पनि थियो अनि त्यसको चाहिँ यो भर्बल चार्जेस थिएन, यो चाहिँ लिगल डकुमेन्ट्स थियो। तमसुक भनेको चाहिँ लिगल डकुमेन्ट हो, तपाईँ र मेरो विरुद्धमा थियो। यो चाहिँ के हो? पाप, पापको ऋण अनि तमसुक थियो जो दुष्टले तपाईँ र मेरो निम्ति तयार गरेको थियो, जसले तपाईँ र मलाई मृत्युको सजाय दिँदथ्यो। तर प्रभु येशू ख्रीष्टले त्यसलाई कलवरी क्रुसमा काँटी ठोकेर रद्द गर्नुभयो। 15 भन्छ, उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। फेरि पनि दुष्टहरूले सोचेको थियो, कलवरीको क्रुसमा येशूलाई टाँगेर चाहिँ हामीले तमासा बनाइदियौँ, येशूको खुल्लम खुल्ला तमासा बनायौँ भनेर सोचेका थिए। तर ठिक उल्टा येशूले गर्नुभयो। कलवरीको क्रुसमा नै दुष्टलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। दुष्टको शक्तिहरूलाई, प्रधानताहरूलाई चाहिँ उहाँले के गर्नुभयो? निशस्त्र पार्नुभयो।
तिनीहरूसँग भएको शस्त्रहरू, शक्तिहरू, अधिकारहरू सबै प्रभु येशू ख्रीष्टले चाहिँ निशस्त्र भनेको चाहिँ खोस्नु, सबै उनीहरूका हात हतियारहरू खोसिदिनु भयो। तिनीहरू चाहिँ शक्तिहीन, तिनीहरूको शक्तिहरू सबै खोसिए। प्रभु येशू ख्रीष्टले दुष्टमाथि विजय प्राप्त गर्नुभयो कलवरीको क्रुसमा। प्रभु येशू ख्रीष्टले आफैले पनि मृत्युलाई जितेर बौरी उठ्नुभयो। तेस्रो खण्डमा छ, प्रभु येशू ख्रीष्ट आफै मात्रै बौरी उठ्नुभयो होइन, उहाँले चाहिँ मुर्दाहरूलाई बौरी उठाउनु भयो मात्रै होइन, तर उहाँले तपाईँ र मलाई भविष्यमा पनि बौरी उठाउनुहुन्छ। हामीसँग धेरै वचन छ, तर म यो वचन सबै पढ्न चाहन्न, हामीसँग समय छैन। पहिलो थिसलोनी 4 अध्यायको 13देखि 17सम्म, First Thessalonians 4:13 through 17. The dead will rise first and the living shall be taken up to heaven. मरेकाहरू सबै पहिले बौरी उठ्नेछन् अनि जिउँदाहरू त्यसपछि उहाँसँगै बादलमा उठाइ लगिनेछन्, जब प्रभु येशू ख्रीष्ट हामीलाई लिन आउनुहुन्छ। When Jesus Christ shall come to take us, the church, the believers, into heaven with him, the dead shall rise first and the living shall be taken up then. पहिला मरेकाहरू बौरी उठ्नेछन् अनि जीवितहरू चाहिँ स्वर्गमा उठाइ लगिनेछन्। अनि पहिलो कोरिन्थी 15 अध्यायको 51देखि 55सम्म पनि त्यही कुरा लेखेको छ। Dead will rise and we will be transformed. पहिले मरेकाहरू चाहिँ बौरी उठ्नेछन् अनि हामीहरू चाहिँ परिवर्तन हुनेछौँ भनेर त्यहाँ लेखेको छ। एकै निमेषमा, एकै क्षणमा यो घटना हुन आउनेछ, जब येशू हामीलाई लिन आउनुहुन्छ। मरेकाहरू बौरी उठ्नेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। We will be transformed into glorious bodies. हामी महिमित शरीरहरूमा परिवर्तित हुनेछौँ अनि स्वर्गमा उठाइ लगिनेछौँ। अनि चाहिँ बोलिएको वचन पुरा हुनेछ, ए मृत्यु तेरो खिल खोइ, ए मृत्यु तेरो विजय कहाँ? O death, where is your sting? O death, where is your victory? मृत्यु विजयमा निलिएको छ। Death has been swallowed up. मृत्युलाई पूर्ण रूपले प्रभु येशू ख्रीष्टले पराजय गर्नुहुनेछ। हिब्रू 2 अध्यायको 14 र 15 पदमा यसो लेखेको छ, One who had the power of death has been destroyed. Hebrews 2:14 and 15 says, one who had the power of death has been destroyed. त्यो व्यक्ति जोसँग मृत्युको शक्ति थियो, जसलाई दियाबलस भनिन्छ, दियाबलसलाई प्रभु येशू ख्रीष्टले आफ्नै मृत्युद्वारा मृत्युको शक्ति भएको दियाबलसलाई नष्ट गर्नुभएको छ। Jesus Christ has defeated Diabolus that had the power of death. Now Diabolus has no more power of death, but it is Jesus that has the power over the death. अब दियाबलससँग मृत्युको शक्ति छैन, प्रभु येशू ख्रीष्टसँग मृत्युको चाबी छ। प्रकाश 1:18 ले भन्छ, Behold, I was dead, but now I am alive, and I am alive forevermore. And now I hold the keys of death and Hades. हेर, म मरेको थिएँ, तर म जीवित छु र म सदा सर्वदाको निम्ति जीवित छु र हेर, मेरो हातमा मृत्यु र पातालका साँचाहरू छन्। That means Jesus has the power over the death and Jesus is master over the death. येशू नै मृत्युमाथिको मालिक येशू नै हुनुहुन्छ। मृत्युमाथिको शक्ति येशूसँग मात्र छ, दुष्टसँग छैन। दुष्टलाई प्रभु येशू ख्रीष्टले पूर्ण रूपले पराजित गर्नुभएको छ। Death is cast into the lake of fire. प्रकाश 20:14 मा हामीले हेऱ्यौँ भनेदेखि मृत्यु स्वयंलाई, मृत्युलाई अनि पाताललाई अग्निकुण्डमा फालिए भनेर लेखेको छ। Death will be cast into the lake of fire. हाम्रो शत्रु चाहिँ मृत्यु हो। मान्छेहरू धेरै मृत्युसँग डराउँछ, हामीलाई पनि मर्नदेखि डर लाग्छ। तर मृत्यु चाहिँ सबभन्दा, मृत्यु चाहिँ के हो? नरकको मृत्यु चाहिँ एकदमै सबभन्दा डरलाग्दो मृत्यु हो। तर बाइबलमा लेखेको छ, मृत्यु पनि एउटा अब्जेक्ट जस्तै, एउटा सामान, एउटा वस्तु जस्तै हो र हाम्रो साँच्चै एउटा शत्रु नै हो। अनि मृत्युलाई चाहिँ के हुन्छ, प्रभु येशू ख्रीष्टले अन्तिममा death is cast into the lake of fire. मृत्युलाई चाहिँ अग्निकुण्डमा फालिनेछ अनि मृत्युमाथि पूर्ण रूपले प्रभु येशू ख्रीष्टले विजय हासिल गर्नुहुनेछ। अनि बोलिएको वचन पुरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। ए मृत्यु तेरो विजय कहाँ, ए मृत्यु तेरो खिल खोइ। No more death and no more sorrows in the kingdom of heaven. Revelation 21:3 and 4. त्यस पछाडि प्रकाश 21:3 र 4 ले भन्छ, प्रभु येशू ख्रीष्ट हाम्रो बिचमा आउनुहुनेछ। उहाँ हाम्रो परमेश्वर हुनुहुनेछ। हामी उहाँका प्रजाहरू हुनेछौँ। परमेश्वरको बास हाम्रो बिचमा हुनेछ। अनि त्यहाँनिर शोक हुने छैन, मृत्यु हुने छैन, दुःख हुने छैन, पीडा हुने छैन, रुवाई हुने छैन, बिछोड हुने छैन। प्रभु येशू ख्रीष्टले आफ्नै हातले हाम्रा आँखाका आँसुहरूलाई पुछिदिनुहुनेछ। He shall himself wipe our tears, and there shall be no more death and no more sorrows in the kingdom of heaven. His kingdom shall be called the kingdom of peace, the kingdom of righteousness. उहाँको राज्यलाई चाहिँ धार्मिकताको राज्य, शान्तिको राज्य, आनन्दको राज्य भनिन्छ। परमेश्वरलाई धन्यवाद होस्, उहाँ आज बौरी उठ्नु भएको हुनाले गर्दाखेरि यो सबै कुरा सम्भव भयो। उहाँले तपाईँ र मलाई मृत्युमाथि विजय दिनुभएको छ। मृत्यु नै नभएको राज्यमा, शोक नै नभएको राज्यमा, धार्मिकता, शान्ति र आनन्दले बास गरेको राज्यमा हामी राज्य गर्न सक्नेछौँ। Because Jesus rose from the dead today, he made possible that we will overcome death and we will be residing with him in the kingdom of righteousness, the kingdom of peace, and kingdom of joy. May God bless us all. परमेश्वरले हामी सबैजनालाई आजको वचनबाट आशिष दिनुभएको होस्।